ल सोनम सुरेकी कुरालाई ढोक्न हो बा अपार्ट लेगी
तबु मिन्दो दिया
कानी दिमेन्दो। ओहो तेरिका देला बोतल रिल्सी सुरेकी कुरा ढोनायो बा सुरेकी मान्दी ची मनने बोतल हिमा कोरे तमले सुरेकी मान्दी फोर हिमा। देला लिपन।
लिपन। आठ तला।
आठ।
रङ दे ब्लक हिम्मै।
रङ ब्लक नि मेरे मेरे लिप नाला न सोना न।
तका पुती पालो। अन्नङ दुलोले।
अन्नङ यो बा।
चिन्चा।
वही चिन्चा।
कार्ती चिमिल तिमी न? कार्ती चिमिल तिमी न? अन्तिका?
स्यो।
अन्तिका? आहा। हाम्रो अपार्टमेन्ट है।
भिडियो खिचिदि नला ताङ्नु हले। ख कोरिया हो, SMK नम्बर कोरिया हो।
त्यहाँ भिडियो खिच्दै चला नि गोप्रो रङ खत याबुदुरो। स्टेबल ngले ओ दि मोबाइल रामी यङदै। मोबाइल रामी यङदमा। सुरिगी यसरी फ्याउनु पर्छ। सुरिगी। ओ दि बोतल। कार्टुन या। फोर क्युर्चला किला तेरा भी जाके होंगे। बक्सापट्टि होला, मिक्सीपट्टि होला, जाएंगे सामान या होला, डब्बा या होला, तो उमशिक तो मान्दी, तो नोंग्यो या, पकोया लुसा होला, तफुला फर्निचर या, गाडिया जासा, दि बिल्डिङ अपार्टमेन्ट। आफ्नै भाषामा, अब आफ्नै भाषामा दिएको रे के। रङ युल्मो तमले रङ मैकेलो मे।
दि रङ गाडी।
दि ङी गाडी तर चाबी युलो फिली त चिच।
अत्तिरिका चाबी
चाबी माख्योङ? अच्छी।
एचे त तिरिङ काङ मैदो।
चाबी ख्योङ गोन्दी। गाडी तो दिलिसु।
खङ्बा साथी भयो। खङ्बा साथी ल कोरियामा। दिदी दिदी गाडी हुन्यो। ओ दिदी या क्याबी।
सामान या लोड थियो है।
या कर्पूरी।
दिङी खङ्बा दि सुपर मार्केट पिरुची बतला। दला नेन जसो क्या।
योल्मो ब्लग से केमा?
योल्मो ब्लग केमा।
प्योर योल्मो भाषा। कोरियाला सिङ कनुम बेटी।
अदि दला दिर बे तप के दला होता फुला मर्चा जुक्यो हो तो फुदी।
मर्चा जुक्यो दिदी खोकुमाला
चिमा। उमिमा। दि ओदि इम्बा, बदाम जुक्यो इम्बा दि जम्मरङ।
बदाम?
दि बदाम इम्बा।
दि बदाम इम्बा?
ओ दि खोकुमा इम्बा। मतलब सरखण्डा।
सरखण्डा?
सरखण्डा दल चुक्यो। दे बिते चुक्यो।
अझ बोरा चुक्यो। बोरा चुक्यो।
दि ङी सागरी इम्बा।
सागरी मेना।
चलो, चौबाटो। क्या लम्बी। ला, तेरिङ ङी काल्डे बिके लामसर।
खम्बा चला।
काला
मुगुक सार।
मुगुक सारला घुम्ती रोइलो तिरिङ।
दिदी निते केङ्गी एरिया इम्पा।
निते केङ्गी एरिया।
नि खन्दा के युथला।
लामला दिरदिरा इबै रोया। रोया। गाइस मैले छोडिदियो ताने। ताने रोया इम्बा रोया। तुदिङी पुजाङनी इम्बा। 안녕하세요. 그냥 시장으로 놀러 가려고요. 네. 부장님 드디어.
임마들은 민도 깜지스 무서라. 콜라 깜지스.
아야, 이무셔라.
भिडियो खिच्नु
तोबुदी मार्ट सामान्य मेसग्या। दी भिडियो मिला तिन्जेले मिम्बा केले। Only for us imba. दी एसिया मार्ट इम्बा दला याम्बेले नि ओंगो चेबा orang Nepal के सामान या रमरङ जुर्के त यम्बी बन्दा।
ल है गाइस, आज हामी
नो गाइस, रोया मा इम्बा रोया। लसो रोया।
अझै योल्मो ब्लग रहेछ।
Yolmo vlog. This is Yolmo vlog.
Views. दि नेपालला मेवी ल ngam नेपालला मादङ कोरियाला उन्दी संगी नेपालला मेवी।
हमे? मेबा।
थंगेर मे नेपालला दि थंगेर। कोरियाला।
काल डोइम्बा।
काल डोमे थंग्यो।
ए देले फर फर।
काले।
सिजंगोले।
सिजंगले? सिजङ देले इम्बले।
देले थेक्का सिर बन हाना र माटिएले। वल डोइम्बा।
दो देमो ते।
आज चाहिँ यहाँ 15
चले त देमे जमा हुनु तर।
चराहरू राखेको।
गोसला ते बुदु। सिंच पानी गल्ती तत्तिला पुरा मेमे।
रुखहरू बेच्न राखेको रहेछ।
रुखहरू
रुखहरू।
फुला मेवाला।
यति ठुल्ठुलो रुखहरू पनि बेच्दो रहेछ है।
स्याउहरू बिरुवा
स्याउ बिरुवा
त्यो पनि गुलाबको टङ्गो।
अम्मो ता ngai खेर्सी दा यहाँ बेल पर। खुर्कुई। ओहो खेर्को
सची
बक्तो चिरङ खेर्के ngai का बुइ खेर मिचर फर काल डोइल अर्नी।
जेब्रा क्रसले क्रसिङ पेमाको।
यहाँबाट चाहिँ जेब्रा क्रसिङलाई हिँड्बा।
गाडी फट
अनि तिरिङ सिजङ लक्कीको सिन्धु। जरा बिना होंगे बिने? बिना होंगे बिने? बादल बेच्दै बाटो बाटोमा लसुन बेचिरहेको। यहाँ चाहिँ पाइन्टहरू रहेछ। पाइन्टहरू बेच्ने बजार सस्तो सस्तोमा रहेछ। भरे आउँला लामा, पहिला हामी हानारो मार्टतिर जाउँ।
लेकम टेबल काठी छुम्बु दु लेकम। छुम्बु लेकम।
ओ।
आजसी लु लेंगे ना बजे बुला। न्यामु न्यामु ला। अला बजे त्यो nga lenge ne di. थोदी लेंदु।
우리 시장 쪽에서 하는 거 아니잖아. सामानहरू बेचिरहेको।
हानारो मार्ट खाली बा।
होला नि।
खाली हिँडो हानारो मार्ट। लामा? हानारो मार्ट खाली हिँडो। लामानिम?
यस।
भन्नुस्, तपाईँको दिनचर्या आज कस्तो छ? के के गर्ने प्लानिङमा हुनुहुन्छ? भन्नुस् हजुर।
आज घुम्ने प्लानमा छु।
हजुर। अनि कहाँ जाने होला?
सोनामले घुमाउनु भनेर भन्छ, तर कहाँ घुमाउने हो मलाई पनि थाहा छैन। कहाँ लेख्नु सोनाम?
सिधा, सिधै जाने, अब उता पुल भएको ठाउँमा जाने।
सिधै फर्कल्दियो फर्कल्दियो। गाडी सेल गर्नु। उतो पो लमखल दिके के त्यहाँ।
आहा, बाटो नि खुल्यो नि बन्द भयो।
ओ,
यहाँको मौसम यस्तो छ।
ढल्के दिँदा इबर तसेन ढल्के दिसे। जम्मे ढल्के दिँदा लङ।
मौसम यस्तो छ। यो चाहिँ मार्ट हो।
कसे थारिङ यो बसना?
दपो लामुका पुल चाहिँ थङ्गु दुले।
यो एक्सन क्यामेरा।
मुलुन देख्छ कि देख्छ? के देख्छ?
ओदी यामिम्बा। सुरुला थिङ्गिरी मजी ओस्मो मन। डो। गल्फ चाहिँ क्या दुयो।
ओहो।
क्यामेरा थिङ्गिरी यो, ओहो।
ओहो, कति राम्रो ठाउँ।
ओहो, कति राम्रो रुख, कति राम्रो बाटो।
आहा।
हेर।
टिकटक बनाउनु पर्यो कि क्या हो?
ल, टिकटक हेर्नु।
नाच्नु पर्यो। नेपाली नाच।
छम्दुङ, छम्दुङ, छम्दुङ छेट्टोरो।
हुमाङ बुदो बुचेको लागि चङ्गै।
हिल्मो सोनम लोसरला। अन्दामे छमनाम छमचे सिदी खेर छे चिए चे लसो। ओ, बाइक, बाइक। कोरियामा सहर एकदमै सुनसान छ। बल्ल एउटा चरा देखेँ यहाँ रुखमा, अर्को कोही पनि देखेन मान्छे त। मान्छे, जनावर।
मास्क नलाइ नि हुन्छ अब त। मास्क फ्री हो।
ल, ल। मास्क खोलेर हिँड।
मास्क फ्री हो। ए, चस्मा ल्याउनु पर्ने अघि।
चस्मा ल्याउनु पर्ने, टोपी ल्याउनु पर्ने।
ल्याउनु पर्ने थियो।
गर्मी। आहा, कति राम्रो पहाड।
सनग्लास चाहिँ ल्याउनु पर्ने।
रुखै रुख, जङ्गलै जङ्गल।
यस्तो रमाइलो हाइकिङ जानुपर्छ भने पो रमाइलो हुन्छ।
ओहो, कसरी?
바람 부릅니다.
바람 부릅니다.
हावा चलिरहेको छ।
हावा चलिरहेको छ। ल।
불고 있습니다 पो हावा चलिरहेको छ। 부릅니다 अनि चल्छ भनेको नि।
हावा चल्छ। गफ हुन्छ। ल, हामी चाहिँ एउटा कोरियाको एउटा गाउँ जस्तै ठाउँमा हो। यस्तो गाउँ जस्तो ठाउँमा।
आवत जावत कुनै केही छैन, त्यही पनि यहाँ कफी सपहरू खोलिएको छ।
बाटो यति खाली छ।
रेस्टुरेन्ट खोलिएको छ।
यो बाटो चाहिँ लोकल हिँड्ने एरिया हिँड्ने बाटो हो। अनि
यो चाहिँ कम्पनी हो।
डाँडा सुरुङ भएर यसरी हिँड्ने हाइवे बनाएको छ।
एक डाँडाबाट अर्को डाँडामा।
अर्को डाँडा सुरुङ हुँदै यसरी जाने हाइवे बनाएको छ। अर्काको देश।
एकदम डेन्जर छ है।
गाउँमा विकास भनेको यसरी हुँदो रहेछ। जुन चाहिँ
सिक्ताङ पनि यहीँ खोलिएको हो। यो चाहिँ कम्पनी, यो पनि खाना खाने ठाउँ रहेछ। यहाँ चाहिँ कफी सप रहेछ त्यो चाहिँ। यहाँ चाहिँ कम्पनी खाना खाने रहेछ।
ए।
अनि यो चाहिँ बारी।
बारीमा के रोपेको छैन?
धान रोपेको बारी।
धान रोपेको छैन? रोपेको?
धान रोपिसक्यो। होइन?
रोपेको रहेछ। उता चाहिँ रोपेको छैन।
यसमा चाहिँ छैन।
माझ्यो।
यस्तो गाउँमा पनि यस्तो के भन्छ?
विकास।
विकास भनेको ठुलो कुरा हो। एकदम विकास हो। ऊ त्यहाँ हेर्नु त लामा, सानो सानो के बनाएको थियो, पोस्ट अफिस जस्तो।
देखिरहेको
देखिरहेछ।
के हो खोइ थाहा छैन।
मौरी पालन हो कि क्या हो?
होइन, मौरी पालन होइन, यताबाट।
ओके खसिप्स्यो।
चुक्रो खसिप्स्यो। यो ठाउँको नाम फ्याक्ट्री रे,
कोरियामा चाहिँ जहाँ पनि यस्तो गाउँठाउँतिर यस्तो ढुङ्गामा लेखेर आएको हुन्छ आफ्नो एरियाको नाम।
फेक्यारी।
ल हेर्नुहोस्, यत्रो अल्को पुल बनाइदिएको छ। उता डाँडा र यता डाँडा सुरुङ छ,
खतरा छ। यो माथि चाहिँ हाइड्रो उयो रहेछ, के भन्छ, ड्याम।
ड्याम माथि उता ड्याम छ। यस्तै यस्तै रहेछ
ड्यामबाट
कोरियाको चाहिँ प्रायः जस्तो हाइवे यस्तो यस्तो ठाउँमा बनाएको हुन्छ।
है। आम्मामा कत्रो ठुलो के यो पिलर चाहिँ
एकदमै अग्लो छ, एकदम पिलर एकदमै ठुलो,
एउटा कोठाकै रहेछ। हाम्रो घरको एउटा कोठा नै यत्रो होला पिलर।
12 फिटको, 12 फिटको पिलर होइन, 12 फिटको पिलर, 12 फिटको पिलर हो।
होइन नि, यो मोटाइ के मोटाइ, लम्बाइ होइन।
अनि
उयो चाहिँ फेरि कम्पनी रहेछ यही छ
यो पुलहरू त सौ सौ साल केही हुन्न।
है। सेन्चुरी सेन्चुरी पनि के हुन्न नि हो, 100 साल हो,
यो धेरै अग्लो, लगभग नेपालको त कति तल घर हो भने यो
4-5 तला।
4-5 तल होइन, 7 तल जति हो।
7 तला त्यही त भन्दैछ।
7,
त्यो माथि अनि यो मोटै हेर्नु न, एउटा कोठै निस्किन्छ यो हाम्रो नेपालको हो भने।
एकदमै ठुलो।
हुन र एउटा घर कोठामा, काठमाडौँको घरको कोठा यत्रो, त्यत्रो मोटो पिलर है।
12 फुटको पिलर।
आमामामामा हो, मान्नुपर्छ कोरियाको पैसा त।
अर्काको देशको विकास हेर्दाखेरि आफू रुङ रुङ लाग्छ।
रु लाग्छ, आँखाबाट आँसु मात्र जान्छ अरे ल।
होइन, एउटा हाइवे बनाउनुको लागि यत्रो यत्रो पिलर राखेर
नेपालमा भन्छ नि 1 अर्ब 2 अर्ब पैसा खर्च भयो भने यस्तो ठाउँमा हो कि 1 अर्ब 2 अर्ब पैसा खर्च हुनु भनेको होइन, यस्तोमा चाहिँ हुनुपर्छ।
हो नि।
नेपालमा साधारण पुल भन्दा पनि नहुँदा पनि 1-2 अर्ब खर्च हुन्छ भन्छ।
यो त कोरियाको एउटा नमुना मात्र हो, एक ठाउँ यो मुगोकमा।
उयो हेर्नु न यहाँ पुरानो स्टाइलको
क्याफे रहेछ सोनम, हेर्दो नजाउँ, क्याफे रहेछ यहाँ, युनिक एउटा
कस्तो राम्रो के, कस्तो कस्तो डेकोरेसन गरेर राखेको
डेकोरेसन गरेर क्याफे रहेछ। जाउँ सोनम उतापट्टि।
पुरानो।
औ यो चाहिँ क्याफे रहेछ। हामी जाने चाहिँ यहाँ माथि ड्याम भएको ठाउँमा हो।
ओहो, यहाँदेखि सुरु गुम्बा जाने बाटो।
गुम्बा जाने, ड्याम जाने।
यो जङ्गलको बिचमा पनि बारी बनाएको धनियाँ रोपेछ ऊ,
धनियाँ रोपेछ, धनियाँ हिँड।
धनियाँ हो नि।
अहिले यो स्प्रिङ सिजन भएको कारणले गर्दाखेरि चाहिँ
स्प्रिङ सिजन भएको कारणले गर्दा स्पेरिङ होइन, स्प्रिङ सिजन, स्प्रिङ होइन, स्प्रिङ।
अन्त स्प्रिङ सिजनले गर्दाखेरि स्प्रिङ है ब्लग फ्लप जस्तो हो सोनामजी
स्पेरिङ हो त, स्पेरिङ मामा स्प्रिङ हो न।
बिकै। ल
ओ हाइवेमा हेर्नुहोस् गाडीहरू चलिरहेको, पानी, झिल, ड्यामको पानी यहीँ रोकिराखेको छ।
झिल ड्याम रहेछ यहाँ चाहिँ।
शीतल हावा देखिरहेको।
हावा मजाले चलिरहेको छ। ड्यामलाई चाहिँ यसरी छेकेर बनाएको रहेछ। यो चाहिँ पहिला पहिला बनाएको ड्याम रहेछ, त्यो भएर यो अहिले चाहिँ कङ्क्रिटको त्यति युज गरेको छैन। एकदमै त्यो ढुङ्गा ठुल्ठुलो र माटोले मात्र युज गरेको रहेछ। साइड साइडमा मात्र कङ्क्रिटको युज गरेको रहेछ। एकदमै ठुलो ड्याम रहेछ यहाँ। सोनम सेल्फी खिच्दैछ।
यसरी आफ्नो देश नेपालमा पनि घुम्ने मान्छे होइन सोनम। त्यहाँ एकजना मान्छे माछा मार्नु आँट्दैछ। यहाँ माछा मार्ने तरिका पनि गुलेली जस्तो हान्दो रहेछ। गुलेली जस्तो चिजले हानेर माछा मार्दो रहेछ। गुम्बा जाने बाटो चाहिँ माथि रहेछ, त्यहाँबाट त्यत्रो डाँडा चढेर जानुपर्ने रहेछ। गुम्बा त धेरै माथि रहेछ। ल औ सोनम, एकदम चिसो भयो, घाम लागे पनि मौसम चाहिँ चिसो फिल भइरहेछ।
मोटाको हो कि के होला पुछनी मसिन।
अब एकछिन
अब यहाँदेखि चाहिँ
यस्तो रातो पात
गुम्बा जाने बाटो। वा, उता चाहिँ हामी पछि जाउँला है, उता जङ्गलतिर।
ल ल पछि जाउँला।
आज चाहिँ गुम्बा जाउँ न।
गुम्बा जाने कहाँबाट?
माथि माथि माथि।
यताबाट
म नि गएको छैन।
बाटो कताबाट? औ छिटो, खुट्टाले हिँड्ने बाटो त छैन रहेछ।
मास्क लगाऊँ है, मान्छे भएको ठाउँमा त।
गुम्बा चाहिँ यहाँबाट माथि जाने रहेछ।
माथिसम्म छ जस्तो छ।
माथि होइन, ऊ माथि पुग्नुपर्ने रहेछ, धेरै माथि पनि होइन, तर हिँडेर जाँदाखेरि त थक्छ त यहाँबाट त। यहाँ एकैछिन सोनाम, कोरियामा चाहिँ जहाँ पनि एउटा एक्सर्साइज गर्ने ठाउँ हुन्छ र यहाँ पनि रहेछ, तर यहाँ मान्छे कोही नआएको कारणले गर्दाखेरि यो ठाउँ चाहिँ पुरै घाँसै घाँस झारपात भएछ।
बस्ने। झारपातले झारपात।
अब हेर, अर्काको देशमा मान्छे नआउने ठाउँमा पनि यसरी बनाएर राखिदिएको हुन्छ। सोनाम एक्सर्साइज गर्दैछ।
एक्सर्साइज गर्ने हो नि त।
कति वर्षदेखि मान्छेले युज गरेको थिएन होला, अझ सोनामले युज गर्यो।
अब मान्छेहरू आउँछन् अब। आज मेरो फर्स्ट डे।
कोरियन सरकारले देख्यो भने अब सिसिटिभीबाट यसो हेरेर देख्यो भने अब धेरै वर्षपछि यहाँ एकजना दुईजना मान्छे आएर एकजनाले एक्सर्साइज गर्यो भनेर अब प्रचार गर्नु बेर छैन सोनाम। ल
कम्मर दुखेको सन्चो हुन्छ यसरी।
न म पनि गर्छु सोनाम।
एकछिन तपाईँ पहिला मेरो खिच्नु न। तपाईँलाई जाऊ, तपाईँलाई चाङ्दै जाऊ न। जो न टाइम ल्याब, जो न टाइम ल्याब।
न सोनाम म पनि यहाँको यो तारै चुडिसकेछ,
एकछिन यहाँ अलिकति।
यहाँ चाहिँ तारै छैन रहेछ। सायद मेरो विचारमा यो तार के अरे सबै युज नगरेको कारणले गर्दाखेरि मड्केर चुरियो।
यो चाहिँ कम्मरको लागि हो।
ल राम्रोसँग गरेँ, म गर्छु कि।
ल भयो। साइकल हो।
भयो अब यहाँपट्टिको ल
पुग्यो। अब यो चाहिँ कम्मर, त्यो खुट्टाको लागि, त्यो चाहिँ कम्मरको,
3 7 5 6 7 8।
कम्मर सन्चो हुन्छ रहेछ है।
कम्मर रिलिफ
कम्मर रिलिफ। बुढाबुढीहरू चाहिँ यहाँ आएर यसरी एक्सर्साइज गर्ने रहेछ।
यसरी पनि गर्नुपर्छ अरे। उ त्यो फोटो रहेछ स्टेपिङ।
हो होला।
यो चाहिँ कसरी
यो चाहिँ झुला झुल्ने।
यस्तो यस्तो कम्मर, यो चाहिँ के कम्मरको हो कि हिपको?
खोइ के को लागि हो त्यो चाहिँ थाहा भएन। उता हेर्नु न के को रहेछ लागि रहेछ।
हिपको लागि भयो।
भयो। त्यहाँ एउटा भएको चाहिँ भाँचेको रहेछ,
भएको चुरेछ।
भएको रहेछ।
जाउँ अब यहाँबाट हिँड। गाडी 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 गाडी। अघि त्यहाँ एक्सर्साइज गर्दाखेरि हालेको कारणले यहाँ भुइँमा जाँदाखेरि पनि यस्तो यस्तो हुँदो रहेछ।
यो ठाउँको नाम चाहिँ छिनफुल्सा।
छिनपुल्सा।
छिनफुल्सा।
जुनै एरियामा पनि मैले भनेको थिएँ नि, ढुङ्गामै लेखेको हुन्छ यिनीहरूले ठाउँको नाम, एरियाको नाम, ठाउँको नाम।
ठाउँको नाम
अब यहाँ चाहिँ ऊ लुङपर,
लुङतर,
लुङपर, लुङदर
लुङतर, लुङथरो।
सिमिलर।
आज हाम्रो हाइकिङ हुने भयो,
अब गुम्बाको हाइकिङ।
गुम्बाको हाइकिङ हुने भयो।
ल ल, यसरी ठाडो ठाउँमा पनि भर्याङ बनाउने आइडिया पनि जान्यो मैले पनि, काठ लगाइदिनु पर्छ।
कसरी बनाउने रहेछ भनेर है।
ल, कुकुर रहेछ सोनाम, नजाउँ कप्के। कुकुर रहेछ, नजाउँ सोनाम, कप्के त चाहिँ नटोक है मलाई। भेटो सोनाम, ओङ्से किबु।
안녕하세요.
산에 가시는 거예요?
예, 그냥 여기 팔이
아, 봤어요? 아, 지금 스님 대웅전에서 기도하세요.
아, 예.
네네네. 올라오세요.
강아지는 무서워요.
괜찮아. 신나 이리 와. 이리 와, 이리 와.
너.
여기 올라가면 대웅전 절.
예.
아, 여기 다 올라가면요?
예, 예.
가면 더 되는 거예요?
예, 예, 가서, 예.
아, 예, 감사합니다.
캔들 नानी फुल्किने नि है मेन।
여기 터 바르는 거 없어요?
있어요.
아, 있어요?
하지마.
이리 와. 안 물어, 안 물어. 안 물어, 괜찮아. 네. 몇 개?
두 개요. 다섯 개.
औ पुते अदा पुते।
지인이?
이 कति राम्रो ठाउँ।
이거를, 저 있죠, 저기.
예. 예, 예. 저기.
거기다가. 응.
아, 예.
ढिपु थक्यो भने
예, 봐.
이, 10,000원.
얼마예요, 언니? 아, 예.
이름.
저 소남이요.
응?
소남.
사. 그냥.
아, 네. 그냥 소남만 제가 쓸게요.
सोनामके फ्री न खास मिन मिप्नु न आउने सोनाम
아.
रुमेको खास लामा प्रिदम
어? 너무.
लामा
예.
응.
네, 감사합니다.
लाइटर यो भन् मे भन् यो लगी लाइटर छ अरे माथि।
바람이 불어.
아, 예.
किबु पल भन्छ किबु एकदम हरामी दो। यो कुकुर चाहिँ हरामी रहेछ, मलाई डर लाग्यो, मेरो अघि जुत्तामै टोक्न आउँदै थियो, अहिले नि हेर्दैछ।
टोक्नु होइन बिचरा, आमा हो नि त, उसको बच्चालाई के गर्न आयो हुन्छ होला नि।
उसको बच्चै छैन। गुम्बा बप्थाङ भन्ने लेखेको चाहिँ, बप्थाङ भन्ने चाहिँ गुम्बालाई बप्थाङ भन्छ। हामी चाहिँ यसो दर्शन गर्नु मात्र आएको हो। एकदम पिसफुल ठाउँ रहेछ, एकदम शान्ति छ। यहाँ बढी हल्ला गर्नु पनि मिल्दैन। पूजा गरिरहेको छ लामाले। यस्तै यस्तै हुन्छ कोरियाको गुम्बा चाहिँ, यस्तै यस्तै हुन्छ सबै ठाउँमा।
पूजा गरिरहेको रहेछ।
क्यान्डल जलाउने ठाउँ यहाँ रहेछ।
ल। यहाँ आफ्नो आफ्नो वर्षको क्यान्डल। सबै गर।
मेरो पालो। अब हाम्रो लामाले गर्नुहुन्छ। अब हाम्रो लामाले।
सबै छ, ब्याग खुल्लै रहेछ।
भयो।
खुला ज्याबा दुई। अवश्य छ कि।
यो चाहिँ जिवा, लाङ, ता, ये, ड्रुक, चुल, तबु, लुक, टे, चा, खि, खा। 12 वर्ष सबै यहाँ राखेको रहेछ। मेरो चाहिँ यो हो लुक, अनि छोपेलको चाहिँ उयो मुसो हो। छक्चलो।
जाउँ, गुम्बा एक राउन्ड लगाउँ अनि फर्कौँ।
माथि पनि रहेछ नि त, जान्छ।
छैन हौ, यहीँसम्म रहेछ।
जाउँ।
यस्तो राम्रो ठाउँ रहेछ। ढुङ्गा यसरी बिछाएछ गुम्बा एरिया। गुम्बामा लामा छ। यसलाई गिरेको हुन्छ कि हुँदैन पनि थाहा छैन। कोरा चिके मेरो ढोजी हो नि।
भगवान बुद्धकी
बुद्धको।
थियो त।
ल। हिन्दी सुको छु।
लामा कुरिम ताङ्गु दु।
ल, भिडियो खिच मिदिला सनम।
मेखङ्बा तोला सिसा जाय मध्ये दिरा जामा कि लामा। सर्पु खेन्दी, हुइ।
दि सिसा मिमा, फिनेल इमा, फिनेल, प्लास्टिक।
दिरा जाय मध्ये।
सनम तलेगी।
दिइ देले जल्ज्यो तोले जल्ज्यो ले डोङ।
लामा लामा बस्ने ठाउँ।
चौकी लामा।
वा, साँच्चै?
बुच्छानिम। सोनाम, कस्तो लागिरहेछ यहाँ आएर?
आनन्द।
पिसफुल।
हप्ता महिनाबाट नआएको ठाउँमा काम गरेर यसरी आउँदा एकदम रिलिफ फिल हुँदो रहेछ। घुम्न आउन पाए त मनै शान्ति हुने।
ऊ त्यहाँ पुरानो घर रहेछ हौ कोरियामा, लामाज्यूको घर।
यहाँ बस्नुहुन्छ होला।
बाहिर आगो बालेर त्यो खाना पकाउने ठाउँ पनि रहेछ। जङ्गल रहेछ यो माथितिर। यस्तो एक्सप्लोर गरिदिउँ क्या एकचोटि। जाने हो?
Let's go.
Let's go. कोरियाको बाटोमा चाहिँ यो जताततै यस्तो बिछाइदिएको हुन्छ। यो के भन्छ यसलाई? यो धागोलाई के भन्छ सोनाम?
के थाहा भएन।
त्यो के धागो भन्थ्यो?
जुटको धागो?
जुटको होइन, जुटको धागोले बुनेको कार्पेट जस्तो हुन्छ। हो, त्यो चाहिँ बाटै बाटो बिछाएको हुन्छ, हिलो पानी परेर हिलो नहोस् भनेर। यहाँ चाहिँ मान्छेहरूको आवत जावत एकदमै कम भएको कारणले गर्दाखेरि चाहिँ यहाँ त्यति सफा छैन रहेछ। सबै पातहरूले छेकिसकेको छ। अब यहाँभन्दा धेरै उता चाहिँ नजाउँ होला, थाक्यो लास्टै। अझै उतै रहेछ, तर त्योभन्दा डाँडा छैन। उतै के लेखेको रहेछ सोनाम यहाँ पर त? के लेखेको रहेछ यहाँ?
안전한 등산 문화, 깨끗한 자연 환경।
ए।
सुरक्षित साथ हाइकिङ गर्ने सफा।
सफा ठाउँ, सफा ठाउँ भने हो कि मैले त यो त फोहोर नगर भने जस्तो लाग्यो। But I'm not sure. सोनामलाई चाहिँ हिँड्नु सकेन रहेछ, नजाउँ उता भन्दैछ। मलाई चाहिँ अझै पनि त्यो माथि डाँडा टपसम्म पुग्नु मन छ। त्यहाँबाट हेर्दाखेरि कस्तो देख्दो रहेछ भन्ने मन छ। चाहिँ थाकेछ। हुनु पनि हामी त्यहाँ मुनिबाट आएको, कोही यहाँबाट देख्दा पनि देख्दैन रहेछ। यत्रो माथि आएको छ। लगभग यो डाँडाबाट त हामी बस्ने उम्सङ एरिया पुरै देख्छ जस्तो लाग्यो मलाई। सोनाम, स्यो, आऊ। सोनाम, सोनाम, स्यो, स्यो। ता लेप्ची बेसी। लेप्ची बेसी स्यो।
अन्त आऊ भनेको। प्राय हाइकिङ जाँदाखेरि चाहिँ हिँड्नु सक्ने मान्छेहरू अगाडि अगाडि हुन्छ, हिँड्नु नसक्ने मान्छेहरू चाहिँ यसरी नै तलतिरबाट कराउँदै आउँछ। केही बाना पारेर एकछिन रोकिदिन्छ कि सँगै जाउँ, एक्लै डर लाग्छ।
म डराउने मान्छे।
बिस्तारै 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 बिस्तारै, ल बिस्तारै जाँदा हुन्छ त्यति।
वाउ, कस्तो राम्रो।
अन्त माथि माथि जाउँ मेन ठाउँमा। अनि
यहाँसम्म मात्रै रहेछ यहाँ
ओहो,
है।
झन्डै यहाँबाट फर्केको थियो।
अनि
यहाँ कति राम्रो ठाउँ रहेछ। त्यहाँ ऊ एउटा स्तूप जस्तो ढुङ्गाको स्तूप बनाएर राखेको छ।
यताबाट फर्क्यो भने त फर्किने थियो है।
बाटो त थियो नि,
हामी लाइटर ल्याएर आएको छौँ।
अनि यतैबाट जाने हो। अनि फर्किने बेलामा सल्लाहको रुखहरू धेरै नै रहेछ यहाँ।
त्योभन्दा उता चाहिँ छैन रहेछ बाटो।
यो छोर्तेन भन्दा नि यो देउराली हो कि क्या हो? नेपालमा त देउराली पो यस्तो हुन्छ होइन, ढुङ्गाले यस्तो बनाएर राखेर देउराली हुन्छ।
ओ त्यो त्यहाँ।
तर हामीले हो त्यहाँ के देख्यो? हामीले टावर देख्यो,
ओहो,
टावर देख्यो।
हामी ऊ तलबाट आएको। आज मैले लामालाई राम्रो ठाउँमा लिएर आएँ।
झन्डै फर्किन लागेको थियो त।
What is this? यसको नाम के हो?
सल्लाहको फुल,
सल्लाहको फुल।
It's a flower of सल्लाह।
ओहो, कति राम्रो।
के को रुख हो यो? के को रुख हो सनम?
यो त फेपर चाहिँ होइन,
पेपर नेपालीबाट नजानेर के को रुख हो भनेको मैले।
नेपालीमा थाहा छैन।
तर यो बाख्राले एकदमै राम्रो खाने रुख हो है।
बाख्राले खाने के होइन त?
ओहो ल, कोरियाको हाइवे यसरी बनाएको हुन्छ हाइवे, जुन चाहिँ हामी अहिले आएको डाँडा मुनिबाट चाहिँ सुरुङ बनाएर त्यहाँबाट फेरि सिधै यता निस्केर
यहाँसम्म मात्रै रहेछ
सिधै सिधा बनाएको हुन्छ बाटो। यहाँ चाहिँ सानो एउटा टावर रहेछ, भ्यू टावर।
टावर।
कोही नआउने ठाउँमा पनि यति राम्रो राम्रो भ्यू टावर बनाएर राखेको हुन्छ।
यहीँसम्म मात्रै रहेछ।
ल
वाह है,
यहीँसम्म रहेछ।
दामी दामी
ओहो ड्याम, मुनि ड्याम, अघि हामी त्यहीँबाट हिँडेर आएको।
हो नि। तल्लोबाट
अझ त्यो ड्यामभन्दा नि मुनि मुनिबाट हिँडेर आएको।
हामी धेरै माथि आएछ है।
त्यो सेतो ठुलो स्टेडियम भएको चाहिँ
कहाँ हो?
त्यो त्यहाँ हाम्रो कम्पनी एरिया नै हो, त्यहाँ स्टेडियम छ। अब यता चाहिँ यो चाहिँ हाम्रो सानो एउटा कोरियाको मुगुक भन्ने एउटा सहर हो, जुन चाहिँ अहिले हामी बसिरहेको छौँ। यो सहर पनि एकदमै राम्रो छ, यस्तो राम्रो देखिन्छ कि यहाँबाट त भ्यू हेर्नु। त्यहाँ यो ड्यामको पानी त्यहाँसम्म रोकेर राखेको रहेछ। हेर्नुहोस्, कम्पनी नै कम्पनी, कम्पनीको एरिया।
त्यो के हो सानो सानो पानीको माथि सोनम? बोट त होइन।
पानीभित्र सानो घर।
अँ, यो सानो सानो के हो यो? खोइ थाहा भएन। मेरो विचारमा माछा मार्नुको लागि त्यो बस्ने ठाउँ बनाएको हो कि। कति राम्रो भ्यू, एकदमै राम्रो छ।
एक एक मिनटमा एक एक मिनट ब्याट्री घटिरहेछ त। अब 19% भयो। पुरा ओह्रालो क्या अब चाहिँ। सोसिमे। अच्छा, पुरा ओह्रालो बाटो। ए, यो धागोको डल्लो किन राखेको रहेछ भन्ने बल्ल थाहा पायो। उयो यो डल्लो डल्लो किनभने तल ओह्रालो झर्दाखेरि अडियोस् भनेर के, नचिप्लोस् भनेर होइन। ओहो, सोतर सोर्ने मान्छेहरूलाई यहाँ ठिक रहेछ है। लिचेल ढोको बोकेर, लिचेल बोकेर सोतर सोरेर लानु मिल्ने रहेछ। हो, चेल्बो बोकेर। लिचोसो लिचोसो त लिचोसेला लम याबुदु लि बोलो छोरो दुधला चेल्बो खाङ्ने मजाके उङ्जिदु रङ त चेल्बो खुर्के भानिके काल्डो न लिरङ टेम्पसलको दुरो। लसो ल शीतल होङ्सी हुइ लामा। ओहो, बाटोको अवस्था यस्तो छ। गुम्बा देखेकै बाटोमा फर्कियो।
त्यहाँ साँप छ है सोनम, राम्रोसँग
ओके। ओ अलि।
यहाँ त्यसै भुलहरू सोनम।
लसो लसो। के यहाँ थियो होइन अघि सर्प? घाम ताप्न निस्क्यो होला नि त बिचरा।
मलाई डर लाग्छ सर्प देखेर।
मुसा र सर्प त डराउनु परिहाल्यो नि, नभए सर्पले खाइदिन्छ।
यो छेनी कति पुगेछ?
बलिरहेछ। ओहो, अघि हामीले बालेको छो क्यान्डल।
सोनम लाइटर खै?
उ यहाँ छ।
लिएर आऊ,
लसो ल।
लिएर आऊ। अब कुकुरले चिनेछ हामीलाई। खोप होला भन्नु।
अघिको ल्यान्ड क्यान्डल लगेको थिएँ अघि हामीले। सो
जाँदैन।
얘기 저 여기 있습니다. 네, 들어갈게요. 따우대 필라. 짜마메.
어찌 빙결로
तोलो जाते ते मेते मेकेन.
찌야
लाइट. चिमजे चिमजे डोदु तमा मेथिन्दो.
काला
मी मिचुमु पोलाले रेस्पेक्टली तम्मा कोइंगे ओले. एगी सयो मजा मिल माथि.
माया यो होस् अझै अझै गाढा,
हाम्रो सिङ्गर।
होस् अझै अझै गाढा।
सिनेमेटिक हुन्छ।
धेरै सेले ज्यादै च्यामे गल्ला सोनाम खिपि सोनाम सो।
बाटै बाटो फुलहरू फुलेको।
बाटै बाटो फुल फुलेको है। भमरा चाहिँ छैन।
कस्तो राम्रो।
भमरा चाहिँ यो फुलको छेउमा यो भमरा।
यो
चस्मा लागेको भमरा।